ग्राहकलाई त्यसरी थर्काउनु त मिलेन नि सर।
थर्कान होइन, झुटो कुरा चाहिँ मलाई के गरिदिनु भएन।
झुटा कुरा कसरी तपाईँले झुट बोल्नुभयो?
झुटा कसले गरेको छ झुटो कुरा?
मुई झुट बोल्ने यिनलाई सोध्न यी पडोसी छन् त।
सबै चार पाँचजनाले
बोलाउनु परे म फोन गरेर बोलाइदिनु।
बिहानदेखि भनिरहेको छु तपाईँको, सुन्नु, तपाईँ चाहिँ म बिहानैदेखि भनिरहेको छु तपाईँहरूको समस्या सल्भ होला, रोक्नुहोस् होइन, तपाईँको चाहिँ होला, पहिला तिर्न दिनुहोस् मलाई कि बेलुका चाहिँ मलाई कि जब 2 बज्छ होइन, त्यसपछि चाहिँ कम्प्युटरमा हेरेर तपाईँको चाहिँ मलाई कि त्यो के छ तपाईँको नाम नम्बर उतारेर कसरी हुन्छ त्यो गरौँला भनेर त भनिरहेको छु। त्योभन्दा अगाडि के
हो गरौँला भन्नु न,
हो गरौँला भन न।
ल उहाँहरूले भनेको छैन, मैले
हो गरौँला।
त्यो भन्नुहोस् न सर।
बिहानदेखि 10 चोटि।
तपाईँले महेन्द्र पठाउनुपर्छ, महेन्द्र पठाउनुपर्छ। यो चाहिँ यदि
यहाँ चाहिँ हुँदैन है, फेरि यहाँ चाहिँ हुँदैन, महेन्द्रगढै पठाउनुपर्छ। मैले पनि महेन्द्रगढै पठाउने हो, यो कुरा बुझ्नु, महेन्द्रगढैबाट सल्भ हुने हो त्यो कुरा।
महेन्द्रबाट सल्भ हुन्छ। योभन्दा अगाडि जो उहाँले भन्नुभयो नि, जसको चाहिँ बिना बिलको पनि एक महिनाको जो
हो,
भयो होला, भयो होला, उहाँ चाहिँ त्यो छविलालजीलाई सोध्नुहोस्, उहाँले चाहिँ गरेको छ भनेपछि त्यो उहाँ चाहिँ
मिसम्याच भएको थियो, तपाईँले अघि नै आफ्नै मुखले के भन्नुभयो थाहा छैन, जो मान्छेलाई हामीले चिनेका छौँ त्यो मान्छेको हामी चाहिँ जिम्मेवारी रहेर यसरी तिरेकै हो भनेर रहेर चाहिँ हामी गरिरहेछौँ भनेर भन्नुभयो। अच्छा, मतलब तपाईँले चिनेको मात्र, तपाईँले मसँग भिडियो प्रमाण छ, भिडियो प्रमाण छ मसँग।
मैले भनेको छैन, कहाँ भनेको छु त्यस्तो चाहिँ मलाई पनि एकजनाले तिर्न दिएको थियो, त्यसको बिल मसँग थियो, मैले चाहिँ त्यसको घटाइदिएँ। बिल भएको त तिर्नु पऱ्यो नि, बिल थियो सी मसँग यसैमा मोबाइलैमा थियो उसको बिल बकाइदा।
हो, म होइन, तपाईँले त्यो भन्नुभएन। तपाईँले के भन्नुभयो, जसले हामीलाई चिनेका छौँ उसको चाहिँ जिम्मेवारी हामीले लगेर यसले तिरेकै हो भनेर थाहा पाइसकेपछि बल्ल हामीले चाहिँ गरेको भनेर भन्नुभयो।
होइन, हेर्नु, यो मान्छेको चाहिँ 9 बजेको बिल
त्यो नदेखाउनु, त्यो मैले देखाउनु भने होइन। उहाँको तपाईँले के भन्नुभयो?
जहरी मलाई मैले के भने जो चाहिँ जहरी
मेरो जेठाजी बिना बिलाए तिर्पट गयो, 1800 आयो 600मा मान्यो।
उनले चाहिँ के कसैले दिया होला, मसँग होला, त्यसरी चाहिँ मलाई
त्यही त। कसैको 1800 आउने है, एउटा कुरा सर, कसैको 1800 आउने तिनीहरूले 600 तिरेर जाने, तिनीहरूको
25 आनेको
त्यो हुँदैन
त्यो
12.5मा
कि त्यो गलत कुरा नगर्नु।
हुने
त्यो 1800 आएर 600 तिरेर हुन्छ भन्ने कुरा होइन कि 1800 आए त 1800 तिर्नुपर्छ।
2 आने 800मा मान्यो।
सुन्नु, बिल होइन, हाम्रो उद्देश्य के हो भने बिल कति आयो, जति चलाउने हो त्यति नै आउने हो, त्यसमा दुईमा छँदै छैन
त्यो
छँदै छैन।
होइन। त्यसमा हामीले पनि गलत गर्नुभयो भनेर भन्नु खोजेन कि, तर चिनेको मान्छेलाई चाहिँ सजिलो पारिदिने, अनि जो चाहिँ जोसँग सम्बन्ध छैन, जसले चाहिँ कसैलाई चिनेको छैन तिनीहरूलाई अप्ठ्यारोमा किन पार्नुहुन्छ?
नचिने मान्छेलाई
किन अप्ठ्यारोमा परेछ तिनीहरू यहाँ हुन्छ त मलाई के समस्या छ?
पहिलाको बिल पनि अप्ठ्यारो भयो।
सुन्नुहोस् त, तपाईँले सुन्नु न मेरो कुरा। बिल जो तपाईँको मिसम्याच भएको छ नि अफिसभरि, के पुरै अफिसभरि आज जति पनि बिल बुझाउन आए तिनीहरूको जो मिसम्याच भएको एकजनाको मात्रै बिल बुझ्नु भएको, कसैको बिल बुझ्नु भएको यिनीहरूले मिसम्याच भएका मान्छेहरूको बिल बुझ्नु भएको नै?
ए छैन, उनीहरूको चाहिँ के छ भनेपछि जसले बिल ल्यायो नि तुरन्तै मतलब कि उहाँ पठाउँदैछौँ हामी वाट्सएपबाट, उहाँबाट चाहिँ मतलब कि त्यो भइरहेछ काम र उनीहरूको चाहिँ बुझिदिन्छ कि।
उनीहरूको बिल त तपाईँले बुझ्नु भने तपाईँले पैसा लिनु भने
त्यही त जसको चाहिँ मतलब रसिद छ होइन, त्यसको चाहिँ भएको छ।
होइन, रसिद भएको त सिधै भइहाल्यो, त्यो त सिधै भइहाल्यो, त्यसमा दुईमा छँदै छैन। तर जसको रसिद छैन, जो तपाईँहरूले चिन्नु भएको छ तिनीहरूको बिल बुझ्नुभयो कि नै?
होइन, बुझेको छैन मैले त,
किन बुझ्नु भएको छैन? भर्खर त चार पाँचजनाले भन्दै हुनुहुन्छ।
हो त उहाँ चाहिँ मलाई त्यो सोध्नु न काउन्टरमा गएर बुझेको मान्छे ठिक छ, म सोध्नु हाकिम हो त, मतलब कि त्यो त
काउन्टर हाकिम भनेको तपाईँ हो कि? हामीले प्रत्येक कर्मचारीलाई सोध्ने होइन।
बोलाउनु पर्यो नि सर, तपाईँले बोलाएर के हो कसो हो त्यो भन्नु पर्यो नि त।
हजुर बाबा अहिले रुक्नु न, त्यो ग्राहकलाई डिस्टर्ब गरेर बोलाउँ अहिले, त्यो पनि समय छ नि त, समय छैन।
होइन, तपाईँ कसरी भन्दै हुनुहुन्छ हामीले चिनेन भनेर? त्यही भएर यसको समाधान चाहिँ चाँडोभन्दा चाँडो हुनु पऱ्यो है।
भन्नु त हामीलाई कुरा। मेरा जेठाजीको 1800 आयो, मेरा जेठाजीको 1800 आयो, राजु विष्टको 18 आयो त उनले 650 तिरे, उनले मान्यो त त्यसमा।
कसैले त तिर्यो
भण्डारीका 2400 आयो, 1200मा मान्यो।
मान्यो क्या
शिवजीका 2000 आयो, 800मा मान्यो।
हाम्रो कहाँ
ए, मान्ने कुरो पनि हुन रहेछ यहाँ त्यस्तो हो।
अरे गडबड भएको छ कि मलाई थाहा छ भने
अब तसो त भएन। अब मेरा जेठाजीका बिना बिलका तिरबाट गयो, उनका 18ले म आयो, अब मेरा बिल ल्याउनु, म बिल कहाँबाट ल्याऊ? कि त उनका बिना बिलको तिर्दो रहेछ।
जसले सुन्नु, जसले म सुन्नु न, हो सुन्नु, यहाँ के भएको भने चाहिँ मैले बुझेअनुसार जसले थर्कायो राम्रोसँग यो एक महिनाको बिल कसरी बढी आयो भनेर थर्कायो हो, उसको चाहिँ बिल पुरानो बिल नल्याए पनि उसको
हुनु पर्दैन, यसलाई हुनु पर्दैन, यसलाई हो सरकारले त कम गर्यो त फेरि
तिर्यो तब त
चाहिँ उसले बिहोर्यो। तर जसले बोल्न सकेन, जसको जस आज छ तिनीहरूले चाहिँ तिर्नुपर्ने हुन्छ।
बच्चा आउँछन्,
या त बिल ल्याउनु पर्यो या त तिर्नु पर्यो, त्यही त हो होइन सर?
अब बोल्ने मान्छे हाम्रो पडोसीलाई बोल्ने मान्छे आयो, मेरो जेठाज्यू आयो, बोल्ने मान्छे तिरबाट 18
बच्चा आउँछन्, कहिले बच्चा आउँछ कहिले आइमाई आउँछन्, लोग्ने मान्छे घर आउनु।
आधा त लिन पऱ्यो नि। यिन डबल लिन रे।
यो कसरी मान्यो? तर त्यसलाई त मलाई कन्फ्युज भयो हो। अब हामीलाई बिल ल्याउनु कि त बिना बिलको कसैको नकाटेपछि हामी त त्यसमा मन्जुर नै हुने। अब उनका बिना बिल काट्यो, उनका 18 600मा मान्यो, अब हाम्रा उन्जे 12 देखायो, उन्जे होला 13 देखायो, यो त हुनु नै सक्दैन।
1300 त मेरो त अहिलेसम्म मेटर आयो उठ्यो, अहिलेसम्म नआयो।
आयो अहजा महिना बिल बुझाया अब अहजोला कहिले भदौको 3 महिनाको
रुपियाँ खा हाले जोड लेखे।
अब कम्प्युटरमा डिलिट भयो त मूल भुण्यो कि उनका डिलिट नै भयो, मेरो कसरी डिलिट भयो त भुल्नु आयो कि नआयो?
आ दोखरिया कि नाइना 2 महिना छ
हो।
त्यो त मूल भुण्या। अब भुल्न आयो नै डिलिट उनका भयो, उनका डिलिट नभयो, मेरो डिलिट हुने कसरी भयो? अब राजु विष्टको नाम हुने आएन मुनि त फेरि मेरो
बुझाएको कागज त्यो व्यवहारमा हमारो साफ हो गयो त कति गलत भयो।
मेरो त छोराछोरी नाना नाना एक वर्षका 2 वर्षका मेरो त छोराछोरीलाई चिन्यो। मुल त साफ गर्न ध्यान आयो, मेरो छोराछोरी नाना अहिले मेरो छोरा 1 सालको छ, मेरो काम जल्दी भएर म घर जाउँ खोज्छ छु। मेरो छोरो उहाँ कसै त ठुलावाला स्कुल गइदियो, मेरो चेलो दोक्रा भोलासम्म छाडबाट आएको थियो। अहिले यिनले मेरो काम गरिदिनु त अब हुने हुने हुने।
अब त्यहाँ ग्राहकहरू लाइनमा छन्, तिनीहरूको समस्या चाहिँ तुरन्त हुनेवाला छैन। त्यो हेर्नुपर्छ पहिला, तिनीहरूको नाम नम्बर थाहा उतार्नुपर्छ। त्यसलाई हामीले त्यहाँ मतलब जिल्लामा पठाउने हो, त्यहाँबाट सल्भ हुने कुरा हो होइन, त्यो टाइम लाग्छ।
जिल्लामा कसरी सल्भ हुन्छ ल भन्नु?
उनीहरूले गर्छ नि
कसरी कसरी कुन आधारमा?
अब उनका भुल्नु उनका
त्यो दिनमा हाम्रो
एकैछिन एकैछिन दिदी, एकैछिन दिदी, एकैछिन
बिना चिन्नु।
न, रोक्नु न, त्यो दिनमा के हुन्छ कि हामीले चाहिँ के रिक्वेस्ट गरिरहेको छौँ भने कि पहिले चाहिँ बिल ल्याउनुहोस्, जसको बिल ल्यायो उसको त तुरन्तै हुन लाग्छ होइन।
दिदी। बिल नल्याएको पनि त भइरहेछ।
त्यही त पुरा रोक्नुहोस् न, त्यसले बिल नल्याएको के हुन्छ भनेपछि जसरी मतलब कि चिनेको छ मलाई बुझाउनु दियो हो सर, यो चाहिँ मतलब कि मलाई बुझाउनु दियो, उसले मिमो उठाउँछ एउटा कि मिमो उठाएर सदर गरेर अनि चाहिँ त्यो गर्ने हो
मतलब सुन्नु, जो मान्छेले विद्युत कार्यालयसँग सम्बन्ध छ, जसको विद्युत कार्यालयका मान्छेहरू चिनेका छन्, उसको चाहिँ काम हुने। सुन्नु होइन, तपाईँले भन्नु खोज्नु भएको त्यही हो, त्यही भन्नु खोज्नु भएको होइन।
होइन। अब जबरजस्ती तपाईँ भन्नुहुन्छ भनेपछि म केही भन्दैन होइन।
तपाईँ आफ्नै मुखले भन्नुभएको होइन।
त्यो चाहिँ मिमो उठाउँ, मैले के भने उहाँहरूको पनि मिमो उठ्छ, उनीहरूको पनि मिमो
अनि त्यसपछि सुन्नु होइन,
तपाईँले ठिक कुरा
उठ्छ,
हो,
भन्नु।
कुरा बुझ्नु कि नै? मिमो चाहिँ सबको उठ्छ। अब लास्टमा के हुन्छ भनेपछि अब जति कलेक्सन त्यो दिनको छ त्यो त ब्याङ्कमा गएको त थाहा हुन्छ, थाहा छ हामीलाई कति ट्रान्जेक्सन भएको छ होइन। अब त्यो अनुसारको चाहिँ मतलब कि कतिजनाको चाहिँ कम्प्लेन आयो होइन, हाम्रो त्यो हामी क्यालकुलेसन गर्छौँ ठ्याक्कै होइन। त्यसपछि चाहिँ मतलब कि त्यसलाई चाहिँ हुन्छ कि अब त्यसैले कसरी
ल सुन्नु, तपाईँले भन्नु खोज्नु भएको एकदम सही हो। यो डाटा हराएकै हो, एक महिनाको डाटा हराएको कि होइन?
एक महिनाको होइन, 2 दिन,
दुई दिनको डाटाले यत्रो कसरी हुन्छ?
अरे 2 दिनकै हो भने हुन्छ त, किन हुँदैन?
कसरी कसरी ल भन्नु त दुई दिनको।
200-250 जनाको चाहिँ हराएको छ, त्यो दिन चाहिँ 500 जनाले बुझाएको त 500 जनाको हरायो
अच्छा, मतलब सबै जति पनि हराए एकजनाको उसमा आउने हो बिल, दुई दिनको बिल एउटैमा आउने
आउँदैन,
दुई दिनको त होइन,
भयो।
आउँदैन त्यस्तो।
यिनले अलग बुझाए उनले अलग बुझाए सबै अलग बुझाए।
अनि दुई दिनको बिल यति धेरै डिफ्रेन्ट कसरी आउन सक्छ ल भन्नु त?
2 दिनको भन्नाले
दुई दिनको डाटा हराउनु भनेको दुई दिनको बिल हराउनु हो नि।
अब तपाईँ यो कुरा बुझ्नु भएन कि 2 दिनको डाटा हराउनु जसरी मतलब कि तपाईँको चाहिँ असोजको बिल चाहिँ 400 रुपियाँ आयो, ठिक छ, उहाँहरूले 400 रुपियाँ तिर्नुभयो, ठिक छ।
हो,
अब यो कार्तिकको बिल चाहिँ मतलब कि उहाँको चाहिँ मतलब 200 रुपियाँ आयो मान्नु। सुन्नु न, सुन्नु न कुरा त
तपाईँको लागि दुई दिनको होला। सुन्नु हाकिम साहब, मेरो कुरा सुन्नु। तपाईँको मैले बुझिसकेँ तपाईँको कुरा। तपाईँको अफिसको लागि दुई दिनको होला, तर एकजना ग्राहकको लागि त पुरा एक महिनाको बिल हो नि, हो कि होइन ल भन्नु, हो कि होइन?
एक महिनाको बिल भन्नाले एक महिनाको पुरै हराएको होइन कि, कुरा बुझ्नु न, दुई दिन 9 र 10 दिनको, 9 र 10 गतेको
मैले बुझेँ जो
हाम्रो त एक महिनाको पुरै भयो, हाम्रो त पुरै भयो।
पुरै भयो नि त, तपाईँको दुई दिनको डाटा भयो।
हो त 400 रुपियाँ भन्दैछु त, 400 रुपियाँ एक महिनाको होइन। जुन दिन चाहिँ त्यो ग्राहकले 9 र 10 गते बुझाउने ग्राहकको समस्या आएछ, अरू ग्राहकको चाहिँ आएछैन, 12 गतेको पनि आएछैन, 11 गते बुझाएको पनि आएछैन, कसैको पनि आएछैन त्यस्तो।
त्यहाँ बुझाउन आएको हो, त्यही मैले अनि म त्यही त तपाईँलाई भन्दैछु नि त, तपाईँको लागि दुई दिनको डाटा होला, तर ग्राहकको लागि त पुरै महिनाको बिल हो।
अनि यो 400 रुपियाँ महिनाको त भनिरहेको छु त, मैले के भनिरहेको छु?
हो त्यही त, तपाईँको दुई दिनको म बार बार भनिरहेको छु तपाईँलाई महिनाभरिको बिल
ए बाबा, जो मैले 9 र 10 गते जसले बुझायो, दुई दिन भन्दैछु, त्यो दिन जसले बुझायो त्यसको डाटा चाहिँ
हो। त्यही त
हामी त एडिटिङ गर्नुपर्छ, गर्नुपर्छ।
मतलब कि मिस छ, त्यो भने हो कि।
मिस भयो। हो, मैले बुझेँ त्यो।
अब त्यो ग्राहकको त महिनाको होला या 2 महिनाको पनि बुझा होला उसले, त्यो छोड्नुहोस् न, उसले चाहिँ पहिला असारदेखि पनि बुझा होला, त्यो छोड्नुहोस् न होइन।
हो, त्यही भन्नु खोजेको कि मैले। हो,
तर 2 दिनको हाम्रो चाहिँ मतलब कि डाटा त्यो चाहिँ भएको छ कि त्यो
हराएको छ। अनि यसको सल्भ के हुन्छ?
सल्भ हुन्छ त। अब गर्नु
उहाँ होइन, उहाँहरू त भन्दै हुनुहुन्छ जसले चिनेको छ त्यसको बिलमा
उहाँहरूलाई के भनेको छ, हामीले एउटा निवेदन लेख्नुहोस् होइन, तपाईँ चाहिँ मतलब कि त्यो चाहिँ हामीले
यहाँ सुन्नु सर, अब मेरो चाहिँ बिना निवेदन 1 घन्टामा पार गर्नु।
निवेदन
एकैछिन एक एक गरेर, एक एक गरेर बोल्नु, एक एक।
त्यो छोडिदिनु भने तपाईँको जेठानी चाहिँ आयो तुरन्त भयो भन्ने कुरा छोडिदिनुहोस्।
एक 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 गरेर बोल्नु त, एक एक गरेर बोल्नु।
तपाईँको जेठानीलाई बोलाएर ल्याउनुहोस् त कसरी हामी बुझ्छौँ, यहाँ पत्रकार बन्धुहरू हुनुहुन्छ मतलब कुरा बुझ्नु नि, त्यो तपाईँले भनेर हुँदैन कि त्यस्तो मतलब कि त्यसो होइन, झुटा कुरा बोल्नु भएन होइन,
तपाईँ नथर्काउनु न ग्राहकलाई त्यसरी, सुन्नु, राम्रोसँग कुरा गर्नु न। तपाईँको उसलाई बोलाएर ल्याउनु भनेर किन भन्नुहुन्छ? तपाईँले गरेर पठाउनु भयो त्यही भएर त भन्दै हुनुहुन्छ।
उनका आधारमा त म आएको नि, म मेरो त बिल लागेन भने उसले मेरो बिना बिल तिर्दा
होइन होइन, त्यो चाहिँ त्यो होइन कि अब त्यो
ग्राहकलाई त्यसरी थर्काउनु त मिलेन नि सर।
सरकार होइन, झुटो कुरा चाहिँ मतलब कि गरिदिनु भएन।
झुटा कुरा कसरी तपाईँले झुट बोल्नुभयो?
झुटा कसले गरेको छ झुटो?
म झुट बोल्ने यिनलाई सोध्दैन, यी पडोसी छन् त
सबै चार पाँचजनाले त
बोलाउनु बोलाउनै पऱ्यो,
तपाईँहरू के म बिहानदेखि भनिरहेको छु तपाईँको, सुन्नु, तपाईँ चाहिँ म बिहानैदेखि भनिरहेको छु तपाईँहरूको समस्या सल्भ होला, रोक्नुहोस् होइन, तपाईँको चाहिँ होला, पहिला तिर्न दिनुहोस् मलाई कि बेलुका चाहिँ मतलब कि जब 2 बज्छ होइन, त्यसपछि चाहिँ कम्प्युटरमा हेरेर तपाईँको चाहिँ मतलब कि त्यो के छ तपाईँको नाम नम्बर उतारेर कसरी हुन्छ त्यो गरौँला भनेर त भनिरहेको छु।
बोलाउनु पऱ्यो, म फोन गरेर बोलाइदिनु।
त्योभन्दा अगाडि के
हो, गरौँला भन्नु न,
हो गरौँला भन न।
ल उहाँहरूले भनेको छैन, मैले बिहानदेखि दसचोटि
हो गरौँला भन्नु। तपाईँले महेन्द्र पठाउनुपर्छ, महेन्द्र पठाउनुपर्छ। यो चाहिँ यति चाँडो
यहाँ चाहिँ हुँदैन है, फेरि यहाँ चाहिँ हुँदैन, महेन्द्रगढै पठाउनुपर्छ। मैले पनि महेन्द्रगढै पठाउने हो, यो कुरा बुझ्नु, महेन्द्रगढैबाट सल्भ हुने हो त्यो कुरा।
महेन्द्रबाट सल्भ हुन्छ। योभन्दा अगाडि जो उहाँले भन्नुभयो नि, जसको चाहिँ बिना बिलको पनि एक महिनाको जो
हो,
अरे होला भयो होला, उहाँ चाहिँ त्यो छविलालजी चाहिँ सोध्नुहोस्, उहाँले चाहिँ गरेको छ भनेपछि त्यो उहाँ चाहिँ
मिसम्याच भएको थियो, तपाईँले अघि नै आफ्नै मुखले के भन्नुभयो थाहा छैन, जो मान्छेलाई हामीले चिनेका छौँ त्यो मान्छेको हामी चाहिँ जिम्मेवारी रहेर यसरी तिरेकै हो भनेर रहेर चाहिँ हामी गरिरहेछौँ भनेर भन्नुभयो। अच्छा, मतलब तपाईँले चिनेको मात्र, तपाईँले मसँग भिडियो प्रमाण छ, भिडियो प्रमाण छ मसँग।
मैले भनेको छैन, कहाँ भनेको छु त्यसको चाहिँ मलाई पनि एकजनाले तिर्न दिएको थियो, त्यसको बिल मसँग थियो, मैले चाहिँ त्यसको घटाइदिएँ। बिल भएको त तिर्नु पऱ्यो नि, बिल थियो ती मसँग यसैमा मोबाइलैमा थियो उसको बिल बकाइदा।
हो, म होइन, तपाईँले त्यो भन्नु भएन। तपाईँले के भन्नुभयो, जसले हामीलाई चिनेका छौँ उसको चाहिँ जिम्मेवारी हामीले लगेर यसले तिरेकै हो भनेर थाहा पाइसकेपछि बल्ल हामीले चाहिँ गरेको भनेर भन्नुभयो।
होइन हेर्नु हेर्नु यो मान्छेको चाहिँ 9 बजेको बिल
त्यो नदेखाउनु, त्यो मैले देखाउनु भने होइन। उहाँको तपाईँले के भन्नुभयो,
जसरी मैले के भने जो चाहिँ जसरी
बिना बिलाए तिर्पट भयो 1800 आयो 600मा मान्यो।
उसले चाहिँ के कसैले दिया होला, जोसँग होला, त्यसरी चाहिँ मतलब
त्यही त। कसैको 1800 आउने है, एउटा कुरा सर, कसैको 1800 आउने तिनीहरूले 600 तिरेर जाने, तिनीहरूको
25 आनेको
त्यो हुँदैन कि त्यो गलत कुरा नगर्नु।
त्यो हुने
त्यो 1800 आयो 600 तिरेर हुन्छ भन्ने कुरा होइन कि 1800 आयो त 1800 तिर्नुपर्छ।
2 आने 800मै मान्यो।
सुन्नु, बिल होइन, हाम्रो उद्देश्य के हो भने बिल कति आयो, जति चलाउने हो त्यति नै आउने हो, त्यसमा दुईमा छँदै छैन
त्यो
छँदै छैन।
होइन। त्यसमा हामीले पनि गलत गर्नुभयो भनेर भन्नु खोजेन कि, तर चिनेको मान्छेलाई चाहिँ सजिलो पारिदिने, अनि जो चाहिँ जोसँग सम्बन्ध छैन, जसले चाहिँ कसैलाई चिनेको छैन, तिनीहरूलाई अप्ठ्यारोमा किन पार्नुहुन्छ?
नचिने मान्छेलाई थोडा अप्ठ्यारो पार्ने।
किन अप्ठ्यारोमा परेछ तिनीहरू चाहिँ हुन्छ त मलाई के समस्या छ।
सुन्नुहोस् त, तपाईँले सुन्नु न मेरो कुरा, बिल जो तपाईँको मिसम्याच भएको छ नि अफिसभरि, के पुरै अफिसभरि आज जति पनि बिल बुझाउन आए तिनीहरूको जो मिसम्याच भएको एकजनाको मात्रै बिल बुझ्नु भएको, कसैको बिल बुझ्नु भएको छैन? मिसम्याच भएका मान्छेहरूको बिल बुझ्नु भएको नै?
ए छैन उनीहरूको चाहिँ के छ भनेपछि जसले बिल ल्यायो नि तुरन्तै मतलब कि उहाँ पठाउँदैछौँ हामी वाट्सएपबाट, उहाँबाट चाहिँ मतलब कि त्यो भइरहेछ काम र उनीहरूको चाहिँ बुझिदिन्छ कि।
उनीहरूको बिल त तपाईँले बुझ्नु भने तपाईँले पैसा लिनु भने
त्यही त जसको चाहिँ मतलब रसिद छ होइन, त्यसको चाहिँ भएको छ।
होइन, रसिद भएको त सिधै भइहाल्यो, त्यो त सिधै भइहाल्यो, त्यसमा दुईमा छँदै छैन। तर जसको रसिद छैन, जो तपाईँहरूले चिन्नु भएको छ तिनीहरूको बिल बुझ्नुभयो कि नै?
होइन, बुझेको छैन मैले त,
किन बुझ्नु भएको छैन? भर्खर त चार पाँचजनाले भन्दै हुनुहुन्छ।
हो त म चाहिँ मलाई त्यो सोध्नु न काउन्टरमा गएर बुझेको मान्छे ठिक छ, म सोध्नु हाकिम हो त मतलब कि त्यो चाहिँ
काउन्टर हाकिम भनेको तपाईँ हो क्या। हामीले प्रत्येक कर्मचारीलाई सोध्ने होइन,
बोलाउनु पर्यो नि सर, तपाईँले बोलाएर के हो कसो हो त्यो भन्नु पर्यो नि त।
अहिले रुक्नु न, त्यो ग्राहकलाई डिस्टर्ब गरेर बोलाउँ अहिले, त्यो पनि समय छ नि त, समय
होइन। तपाईँ कसरी भन्दै हुनुहुन्छ हामीले चिनेन भनेर? त्यही भएर यसको समाधान चाहिँ चाँडोभन्दा चाँडो हुनु पऱ्यो है हाकिम साहब, क्लियर कुरा हो। भोलि बिहान यही कुराले गर्दा दोधारा चाँदनीका जनता चाहिँ आन्दोलित हुनु नपर्ला, क्लियर कुरा हो।
सही।
यो कुरा हजुरले चाहिँ मनन गरेर राख्नु होला। तपाईँहरूको समस्या यदि सल्भ भएन भने चाहिँ भन्नु होला है, फोन नम्बर राख्नुहोस्, फोन गर्नु होला मलाई।
ल ठिक छ भयो।
ल नम्बर राखिराख्नुहोस्, 98064। तिनीहरू कुरा गर्दै किन गर्दै हुनुहुन्छ? यदि उहाँहरूलाई कति आउँछ बिल भनेर थाहा पायो भइदिएमा उहाँहरू यसरी अफिसमा आउनुहुन्थ्यो, घरबाटै तिर्नुहुन्थ्यो नि।
उहाँ के भन्दै हुनुहुन्छ ल पहिला सोध्नुहोस् न त्यो।
यहाँ अगाडि 2 महिनाको बिल गई हौ 400 रुपियाँ काट्यो 2 महिना।
हामीले हाम्रो अफिसबाट गल्ती भएको छ, हामी यसलाई चाहिँ सच्याउँछु भन्नुहोस्, ग्राहकहरूको नाम लिस्ट टिप्नुहोस्, उहाँको के अरे समस्याहरू लिनुहोस्, समाधान गर्नु, समाधान भइहाल्यो नि।
मैले तपाईँले भनिसकेँ एक महिनाको चाहिँ त्यो जो जुन 9 र 10 गते जो बुझाएको छ नि उनीहरूको समस्या पक्कै पनि छ, त्यो नाम नम्बर उतारेर
त्यही भएर त त्यही समस्या समाधान गर्नका लागि उहाँहरूका नामहरू टिप्नुहोस्, ग्राहक नम्बरहरू टिप्नुहोस्, अनि त्यसपछि समाधान गर्नु न। उहाँ बच्चा लिएर आउनु भएको छ।
न नाम टिप्नु भएको छ न ग्राहक नम्बर टिप्नु भएको छ। तपाईँले टिपे भन्नुहुन्छ, उता समस्याको ऊ गरे भन्नुहुन्छ।
तपाईँ निवेदन लेख भन्नुहुन्छ, सुन्नु, तपाईँले निवेदन लेख भन्नुभयो, अब मेरो कुरा सुन्नु, दिदी हुनुहुन्छ, उहाँले भर्खर भन्नुभयो एक वर्षको बच्चा घरमा छोडेर आएको छु बिजुलीको बिल तिर्न भनेर।
तपाईँ नाम नम्बर उतारिदियो, सुन निवेदन चाहिँ तपाईँलाई लेख्नु नआएले हम लेख्नु होला पोतिर होइन, त्यो चाहिँ मतलब कि नाम नम्बरको आधारमा चाहिँ हम लेखिदिउँ होला, त्यो चाहिँ नाम नम्बर उतारेर
यी पोर्खा दिन निवेदन लेखिदियो भने के भयो, त्यहाँ भोट पोर्खी आयो हो नि भनेर के भयो।
ल्याउनु त नआए पऱ्यो नि मान्छेलाई, कि त जसलाई पनि भोटो।
साँचो कुरा गर्नु पऱ्यो नि ग्राहकहरूसँग।
ग्राहकलाई दुःख दिने काम गर्नु भएन क्या त्यसलाई।
हामीले बोल्दा नानी
यिनले पकाएर।
तपाईँहरूको समस्या यदि सल्भ भएन भने चाहिँ भन्नु होला है, फोन नम्बर राख्नुहोस्, फोन गर्नु होला मलाई।